र त्यो सबक सिकाउने भन्ने शब्दावलीकै बारेमा पनि अब त्यतिखेरै साथीहरूले भनेर चाहिँ त्यहाँनिर बहिष्कार गर्न सकिन्थ्यो, के गर्न सकिन्थ्यो नि, म खुद छु त्यहाँ। त्यतिखेर त्यो शब्दै उठेको छैन, बाहिर कोसँग कहाँ गर्नुभयो भन्ने कुरा साथीहरूले त्यस पछाडि उठाउनुभयो। तर एउटा कुरो प्रश्न, मैले यसमा केही थप भन्नु पर्दैन, महासङ्घले स्पष्ट बोलेको छ। एउटै मात्रै संस्था पत्रकार महासङ्घले संस्थागत रूपमा त्यसबारेमा छलफल गरेका छ। आफ्ना सबै कार्य समितिका सदस्यहरूलाई राखेर प्रत्येक साथीहरूको राय बुझेर सल्लाहकारहरूको सुझाव अनुसार के गर्ने भन्ने बारेमा निष्कर्ष गर्ने पत्रकार महासङ्घ कास्की मात्रै हो। अरू सबै संस्थाका अध्यक्षहरूले आफ्नो अध्यक्षको हिसाबबाट विज्ञप्तिमा हस्ताक्षर सामयिक गर्नुभयो, तर कोही पनि त्यहाँ उपस्थित हुनुहुन्थेन र उहाँहरूले कहीँ पनि छलफल गर्नुभएको छैन। र महासङ्घले कम्तीमा त्यो त गर्यो नि त, महासङ्घले त्यो बेलामा बैठक नडाक्न सक्थ्यो, महासङ्घले त्यो छलफल नगराउन सक्थ्यो र महासङ्घले आज सुरक्षाको बारेमा यति चाँडै यो कार्यक्रम नगर्न सक्थ्यो नि, दबाब थिएन, गर्नुपर्छ भन्ने त्यस्तो पूर्व घोषित केही पनि थिएन। यो फ्लोर कसले दियो? पत्रकार महासङ्घले। त्यसैले हरेक।